नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दुई देश बीचका आपसी हितका विषयलाई लिएर विभिन्न देशका राजदूतहरू हाम्रा शीर्ष नेताहरूलाई भेटिरहन्छन्, तर यस्तो भेटमा जहिले पनि हाम्रो देशको विषयमा मात्र विदेशी राजदूतहरूको सल्लाह सुझाव आएको पाइन्छ। होइन, दुई देश बीचको विषयमा छलफल हुँदा नेपालकै विषयमा मात्र सुझाव किन दिन्छन् यी राजदूतहरू? कहिलेकाहीँ त हाम्रा नेताले छिमेकी देशलाई पनि सुझाव दिए भयो नि, अनि छिमेकी देशमा पनि हाम्रा राजदूतहरू छन्, तर तिनले चाहिँ ती देशको आन्तरिक मामलामा सल्लाह दिएको वा टिप्पणी गरेको समाचार कहिल्यै पनि सुन्न पाइन्न। जहिले पनि संविधान सर्वस्वीकार्य बनाउन भारतीय राजदूतको सुझाव, राजनीतिक स्थिरता कायम गर्न चिनिया राजदूतको सुझाव, मधेस समस्या समाधान गर्न EU को सुझाव, मानवाधिकारको विषयमा सतर्क हुन अमेरिकाको सुझाव मात्र सुनिन्छ। विभिन्न देशमा हुनुभएका हाम्रा राजदूतज्यूहरू, तपाईहरू पनि यस्ता सल्लाह दिने हैसियत राख्नुहोस् न। कश्मीरका विषयमा भारतीय प्रधानमन्त्रीलाई भेटेर सुझाव दिनुहोस्, तिब्बतका विषयमा चिनिया प्रधानमन्त्रीलाई भेटेर आफ्नो धारणा राख्नुहोस्, आप्रवासी नीतिबारे अमेरिकी राष्ट्रपतिलाई दबाब दिनुहोस्, बेलायती प्रधानमन्त्रीलाई EU बाट अलग भएकोमा आपत्ति जनाउनुहोस्। यो सब गर्न सकिन्छ? सकिन्न भने एउटा राजदूतसँग मर्यादा क्रमभन्दा तल झरेर भेट गर्ने र अनावश्यक सुझाव नलिनुहोस्। आफ्नै समकक्षी नेताहरू अथवा मित्र राष्ट्रका प्रधानमन्त्री राष्ट्रपतिसँग सिधै फोनमा कुरा गर्नुहोस्। यति हैसियत पनि छैन भने चाहिँ नेपाली जनता तपाईहरूलाई राजनीतिज्ञ मान्न तयार छैनन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष आएका छौँ। तपाईँले उठाउनुभएका विभिन्न विषयहरू, विभिन्न माध्यमबाट तपाईँले पठाउनुभएका प्रश्नहरू, हामीले उठाएका, हाम्रा टिभी जर्नलिस्टहरूले उठाएका प्रश्नहरू, तिनको जवाफहरू, त्यसको फलोअपहरू सहित आज पनि हामी उपस्थित भएका छौँ। हामी फलो गर्नेछौँ आङ्ग्रिता शेर्पाको विषयलाई, जसलाई हामीले केही योभन्दा अघिल्लो कार्यक्रममा उठाएका थियौँ, सरकारले वास्ता गरेन भनेर। आज हामी केही कुराकानी गर्ने विचारमा छौँ त्यस विषयमा। अनि यहाँलाई थाहा छ, इराकमा बेचिएकी चेरीको विषयलाई लिएर हामीले उठाएको फलोअप, त्यसभित्रका सञ्जालमा रहेका मानिसहरू एक एक गर्दै तानिँदैछन्। हामी प्रत्येक श्रृङ्खलामा आएको जानकारी तपाईँलाई दिँदै जानेछौँ। त्यसै गरी हामीले भिजिट भिजामा जाने सञ्जालको पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ, त्यसका पनि थप उपलब्धिहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी काठमाडौँ लगायत सहरी क्षेत्रमा ट्याक्सीको गतिविधि यहाँहरूलाई थाहा छँदैछ। हाम्रै कार्यक्रम युनिटलाई भएको एउटा दुर्व्यवहार यहाँहरू समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ भने हाम्रा दर्शकहरूको अनुरोधमा भएका विभिन्न अन्य फलोअपहरू रहेका छन्। विशेष गरेर आज हामी धुर्मुस सुन्तोली फाउन्डेसन भनेर एक जोडी कलाकारले तेस्रो नमुना बस्ती बनाएर देखाइसक्नु भएको छ। आज ती कलाकारसँग कुराकानी, त्यो गतिविधि के भएको छ त्यसबारेमा, मुसहर बस्तीमा बनेको भोलि हस्तान्तरण गरिने बस्तीका विषयमा आज हामी सीताराम कटेल धुर्मुससँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। अब आजको पहिलो विषय, 10 पटकसम्म बिना अक्सिजन सगरमाथाको शिखरमा पुगेर विश्व कीर्तिमान राख्ने अनि नेपाललाई पर्यटकीय मुलुकका रूपमा विश्वभर चिनाउने व्यक्ति आङ्ग्रिता शेर्पा अस्पतालको शैयामा छन्। हामीले यसअघिको अङ्कमा विश्व कीर्तिमानी शेर्पा अस्पतालमा एक्लै भएको देखायौँ। हामीले त्यो देखाएपछि पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिननाथ गिरी बाँसबारी स्थित न्युरो अस्पताल पुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
हिमचितुवाका रूपमा विश्व परिचित पर्वतारोही आङ्ग्रिता शेर्पा बिरामी भएर न्युरो अस्पतालमा भर्ना भएको आठौं दिन पुग्दा पनि सरकारको तर्फबाट ध्यान जान नसकेपछि हाम्रो टिम अस्पतालको शैयामा नै पुगेर उनको अवस्था बुझेको थियो। मस्तिष्कमा रगत जमेकाले शल्यक्रिया गर्नुपर्ने अवस्थामा रहेका 70 वर्षीय शेर्पाको उपचारको लागि आर्थिक समस्या भएको परिवारले बताउँदै आएका छन्। हामीले कार्यक्रममा पर्यटन मन्त्री दिननाथ गिरीलाई कार्यक्रममा लाइभ कुरा गर्न खोज्यौं, तर सुरुमा बोल्ने भने पनि हाम्रो कार्यक्रमको समयमा मन्त्री निदाइसकेको उहाँका सहयोगीले बताएका थिए। हामीले कार्यक्रममा जसको नाम बेचेर देशले लाखौं डलर कमायो, देशमा लाखौं पर्यटक भित्राउन भूमिका खेल्यो, उही व्यक्ति अस्पतालमा छटपटिँदा किन सरकार मौन भन्ने प्रश्न राखेका थियौं।
ठिक छ मन्त्रीज्यू, आजलाई सुत्नुहोस्, निदाउनुहोस्, तर कृपया भोलि गइदिनुहोस्। तपाईँले थाहा पाउनु भए पनि नपाउनु भए पनि, तपाईँले चिन्नु भए पनि नचिन्नु भए पनि आङ्ग्रिता शेर्पा यो देशको इज्जत हो, शान हो। कृपया गएर भेटेर हालखबर बुझिदिनु होला। सक्छ भने सरकारले उहाँको उपचारको खर्च बेहोरिदियोस्। हामी जोरदार माग यसै कार्यक्रम मार्फत गर्न चाहन्छौँ।
हामीले ध्यान आकर्षण गराएको भोलिपल्ट नै मन्त्रीले शेर्पालाई भेट्न अस्पताल पुगेका छन्। मन्त्री भेट्न त पुगे, तर सहयोगका नाममा आश्वासन सिवाय अरू केही दिन सकेनन्। शेर्पा 10 पटक भन्दा बढी बिना अक्सिजन सगरमाथा आरोहण गरिसकेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ पर्यटन तथा नागरिक उड्डयन मन्त्री दियानाथ गिरी। म स्वागत गर्न चाहन्छु मन्त्रीज्यू, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दिपकजी।
अब हामीले यहाँलाई जानकारी गरायौँ, धेरै ठाउँमा तपाईँले पनि जानकारी गराउनु भएको छ। विशेष गरेर सम्बन्धित मन्त्रालयमा तपाईँ हुनुभएका कारणले आङ्ग्रिता शेर्पा जो हिम चितुवाका नामले चिनिनुहुन्छ, आफू मात्र चिनिनुहुन्न, यो देशलाई चिनाउनु भएको छ, उहाँका लागि सरकारले के गर्ने भयो?
धन्यवाद छ दिपकजी। मैले चाहिँ हिजो मात्रै आङ्ग्रिता शेर्पाजी चाहिँ अत्यन्तै बिरामी हुनुहुन्छ र हस्पिटलमा उहाँको चाहिँ उपचार भइरहेको छ भन्ने मैले खबर प्राप्त गर्न साथ म उहाँको स्वास्थ्य सम्बन्धी जानकारी लिनको लागि म न्युरो हस्पिटल
हजुर
चाहिँ उसमा पुगेको थिएँ बाँसबारीमा, र उहाँको सबै स्वास्थ्य उपचारको लागि खटिएका डाक्टरहरूसँग समेत सम्पर्क गरेर उहाँको परिवारजनसँग पनि सम्पर्क गरेर उहाँको स्वास्थ्यको बारेमा चाहिँ मैले जानकारी लिएँ र स्वयं उहाँसँग पनि मैले केही अन्तर्क्रिया गरेँ र उहाँ अत्यन्तै जटिल समस्यामा हुनुभएको कुरा मैले थाहा पाएँ र उहाँको एउटा विगतको चाहिँ मुलुकलाई योगदान पुर्याएको अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउने एउटा राष्ट्रिय एउटा निधि र स्रष्टाको रूपमा उहाँ चिनिनुहुन्छ आङ्ग्रिता शेर्पा, जसले चाहिँ दशौं पटकसम्म सगरमाथाको आरोहण गरेर बिना अक्सिजन सगरमाथाको आरोहण गरेर एउटा कीर्तिमान स्थापित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हो हजुर
उहाँले आफूलाई मात्रै नभएर नेपाललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने काम पनि उहाँले गर्नुभएको थियो र उहाँ एउटा चाहिँ हिम चितुवाको नामबाट पनि उहाँले आफ्नो पहिचानलाई स्थापित गरेर विश्वलाई चकित बनाउनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँ यस प्रकारबाट चाहिँ एउटा कठिन एउटा जटिल समस्याबाट स्वास्थ्य उपचारको लागि बिरामी भएर जुन हस्पिटलमा उहाँ चाहिँ उपचार गरिराख्नु भएको छ, उहाँको निमित्त सरकारको तर्फबाट तात्कालीन मन्त्रालय स्तरबाट हुन सक्ने सहयोग हामी मन्त्रालय स्तरबाट गर्ने र हाम्रो सचिव र हाम्रो चाहिँ पर्यटन बोर्डका चाहिँ सिइओ दीपक जोशीलाई मैले तात्कालीन आवश्यक सहयोग र उपचारमा चाहिँ सहयोग पुर्याइदिन मैले आग्रह समेत गरिसकेको छु र मैले निर्देशन पनि दिएको छु।
हजुर हजुर मन्त्रीज्यू हजुर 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 हजुर
र त्यति भएर पनि उहाँको उपचारमा चाहिँ अभाव भयो भने र प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर म चाहिँ मन्त्री परिषदमै विशेष प्रस्ताव लगेर पनि उहाँको उपचार गर्नको निमित्त प्रतिबद्ध रहेको कुरा पनि मैले त्यहाँ उहाँको परिवारजनलाई र मिडियालाई पनि मैले जानकारी गराएँ।
हजुर हजुर
र उहाँ जस्तो एउटा चाहिँ अमूल्य निधि जो नेपालको, जसले नेपाल र नेपालीलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ परिचित गराउनको लागि र पर्यटन प्रवर्धनको लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई नेपालले जहिलेसुकै पनि सम्मान गर्नुपर्दछ र हामी त्यसलाई चाहिँ कुनै प्रकारको उहाँको औषधि उपचारमा कमी हुन दिँदैनौँ भन्ने मेरो प्रतिबद्धता रहेको छ।
हजुर हजुर धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यहाँलाई यही प्रतिबद्धताको हामीलाई अपेक्षा थियो र हामीले यस अगाडिका कार्यक्रममा यही कुरा उठाएका थियौँ। अब यो प्रतिबद्धता मन्त्रीज्यूले व्यक्त गरिदिइसकेपछि म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। म धेरै समय यहाँ लिन चाहन्न र हामी विश्वस्त फेरि पनि हुन चाहन्छौँ कि यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रलाई चिनाउने मानिसहरूलाई गर्नुपर्ने तत्काल दिनुपर्ने राहत अथवा उपचार अथवा सम्मानमा राष्ट्र कहिल्यै पनि पछाडि नपरोस्, हामी यही अभिव्यक्त गर्न चाहन्छौँ। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद समयको लागि। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। रसुवाकी चेली कविता तामाङलाई इराक पुर्याउने मध्येको एक दलाल राजेन्द्र विष्टको सबै ठेगाना पत्ता लागेको छ। दुबईमा बसेर इराकको डिमान्ड ल्याउने र नेपाली चेलीलाई इराक पुर्याउने एक प्रमुख पात्र हुन् विष्ट। यो रिपोर्ट हेर्नुहोस्।
दलालहरूले बेचेर इराक पुर्याइएकी कविता तामाङलाई बेच्ने मध्येका एक दलाल राजेन्द्र विष्टको पनि पत्ता लागेको छ। विष्टको घर सिन्धुपाल्चोकको बरुवा गाविस वडा नम्बर 8 हो। विष्टको परिवार अहिले जोरपाटीमा बस्दै आएको छ। दुबईमा बसी इराक जस्ता मुलुकहरूमा महिलाका लागि डिमान्ड बुझ्ने र नेपाली चेलीहरूलाई त्यहाँ पुर्याउने एक प्रमुख पात्र राजेन्द्र विष्ट हो। हामीलाई हाम्रा दर्शकले विष्टको बारे जानकारी दिएपछि हामीले विष्टको फोटो कविता तामाङलाई देखायौं। कविताले आफूलाई बेच्नेको अनुहार बिर्सने कुरै भएन।
यसको नाम चाहिँ राजेन्द्र हो, यसको नाम राजेश विष्ट हो।
कविता तामाङलाई इराक पुर्याउने मात्र होइन, नेपाल फर्कँदा पनि मिडियामा नजानु अनि लाटा भनेर चिनिने सामदेन लामालाई केही नगर्नु भनी सिकाउने राजेन्द्र विष्ट नै हो।
फर्किँदाखेरि चाहिँ नेपालमा गएर केही पनि नगर, अनि गऱ्यो भने तिमी पनि नेपाली हो, भोलि तिमीलाई पनि नेपाल के भन्छ समस्या आउन सक्छ, म पनि नेपाली हो, भरे अब हाम्रो समस्या त नेपालीको समस्या नेपालीले नै गर्नुपर्छ, नेपालमा गएर लाटोलाई दुःख नदियो के के जति यस्तोहरू भनेको थियो।
हाम्रा दर्शकले विष्टको बारे सबै जानकारी पनि दिए। विष्टले चलाउँदै आएको राजन रोज ट्राभलको फेसबुक पेजबाट फोटोहरू पनि पठाए। त्यसपछि हामीले बुधबार उक्त फेसबुक पेज खोल्दा उक्त पेज नै हटाइएको थियो। तर बिहिबार पुनः उक्त पेज खोलियो, तर राजेन्द्र विष्टका सबै फोटोहरू त्यहाँबाट हटाइसकेका थिए। विष्टले Rajan Rose travel and tour चलाउँदा रहेछन्। हामीले नेपाली चेलीहरू इराक पुर्याउन लाटा भनेर चिनिने रसुवाका सामदेन लामा, विदेश जाने चेलीहरूको डकुमेन्ट मिलाउने राजेश विष्ट र दुबईबाट इराक पुर्याउने राजेन्द्र विष्ट सम्मलाई देखायौं। राजेश विष्ट र राजेन्द्र विष्ट दुई दाजुभाइ हुन्।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस कुराको जानकारी बारम्बार प्रहरी प्रशासनलाई दिइ नै रहेका छौँ र प्रहरीले प्रतिबद्धता व्यक्त गरेको छ यसमा सहयोग गर्नको निमित्त। नेपाली चेलीहरूलाई प्रलोभनमा फसाएर, झुक्क्याएर, फकाएर विदेशमा लगेर बेच्ने यस्ता गिरोहहरू विरुद्ध हामी चर्को आवाज बोलि नै रहन्छौँ। यस सम्बन्धी फलोअप हामी निरन्तर रूपमा गरि नै रहेका छौँ र हामीलाई आशा छ प्रहरी प्रशासनले यसमा अत्यन्त ठुलो भूमिका खेल्न सक्छ। हामीसँग लिमिटेड रिसोर्सेस मात्र छ, हामी धेरै चिज भएका होइनौँ, तर क्षमताका आधारमा अथवा इच्छा शक्तिका आधारमा यदि हेर्ने हो भने हामीसँग धेरै ठुलो इच्छा शक्ति छ। हामी बारम्बार यो बारेमा यहाँलाई जानकारी गराउँदै जानेछौँ। अहिले भने स्काइपमा हामीसँग जोडिनको लागि कोही आइसक्नु भएको छ। नमस्ते, स्वागत छ। को हुनुहुन्छ अहिले स्काइपमा?
हेलो
हजुर नमस्कार, स्वागत छ तपाईँलाई।
रवि सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दुबईबाट लेखनाथ अधिकारी।
दुबईबाट लेखनाथ अधिकारीजी।
हजुर
हजुर, तपाईँको सिधा कुरा राख्नुहोस् अधिकारीजी।
सर, एउटा मेरो कुरो, यो हाम्रो नेपाल संसदभित्र
हजुर
हिन्दीमा सम्बोधन गर्नुहुन्छ कोही नेताहरू, केही नेताहरू।
हजुर
हाम्रो नेपालभित्र हिन्दीमा सम्बोधन गर्न किन दिइन्छ? सक्नुहुन्छ भने अगर तपाईँलाई नेपाली आउँदैन भने इङ्ग्लिसमा सम्बोधन गर्नुहोस्, संशोधन गर्नुहोस्।
हजुर,
हिन्दी किन बोल्ने?
हस् यहाँ, हजुर
हाम्रो राष्ट्रिय भाषा भनेको नेपाली हो। नेपाली अगर आउँदैन भने पर इन्टरनेसनल भाषा प्रयोग गर्न भन्नुहोस्।
हस्, यहाँको जिज्ञासाका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अधिकारीजी। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला।
अझै एउटा मेरो अर्को।
हजुर, हामीले एउटा मात्र लिन सक्यौँ अहिले, क्षमा गर्नुहोला समय अभावले गर्दा। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ यो कार्यक्रम धेरै यो नियम कानुन बनाउने मानिसहरूदेखि लिएर विभिन्न सांसदहरू सबैले हेर्नुहुन्छ र तपाईँको यो जिज्ञासा पुगिसकेको छ। तर पनि हामी आफ्ना तर्फबाट तपाईँको यो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गर्नेछौँ। टेलिफोन लाइनमा प्रणिश थापाजी आउनुभएको छ, म स्वागत गर्छु। प्रणिशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आफ्नो सिधा कुरा राख्नुहोस् प्रणिशजी।
हजुर, केही महिना अगाडि सिधा कुरा जनता सङ्घमा बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानका सूचना अधिकृत सुजेन्द्र तमाङ जो कार्यालयमा बस्दैनन्, ऊ राजनीति पनि गर्छ र ऊ चाहिँ तपाईँको कर्मचारी पनि हो, एउटा चाहिँ अस्पतालमा सेवा पनि दिन्छन् भन्ने जुन विषय प्रस्तुत भएको थियो श्रृङ्खलाबद्ध रूपमा, त्यस पछाडि मैले पटक पटक स्वास्थ्य मन्त्रालयमा म आफै उपस्थित भएर होइन कम्प्लेन टिपाएँ, जसको त्यो चलाउने नम्बर छ 48912।
हजुर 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 हजुर
मैले स्वास्थ्य मन्त्रालयमा पटक पटक उजुरी दिलाएँ, राष्ट्रिय सतर्कता केन्द्रमा पटक पटक उजुरी दिएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पण्डा काठमाडौँमा पनि पटक पटक उजुरी दिएँ, तर मेरो उजुरी चाहिँ अझ पनि सम्बोधन भएको छैन।
हजुर
यतिसम्म कि स्वास्थ्य मन्त्रालयले सम्बन्धित जिल्लालाई चाहिँ सम्बन्धित ठाउँमा पत्र पनि नपठाएर मैले पाएँ।
हजुर
त्यस कारणले गर्दाखेरि हामी जनताले चाहिँ अब मन्त्रीज्यू आफूले गर्नुपर्ने कामलाई हामी जनताले खोजी खोजी ल्याएर दिँदाखेरि ल यस्तो भइरहेको छ है भनेर सूचना दिँदाखेरि पनि त्यसलाई अपनत्व नलिने र गैर जिम्मेवार अभिव्यक्ति दिनलाई किन चाहिँ पछि पर्दैनन् भन्ने चाहिँ मेरो गुनासो थियो कि।
हस्,
मैले पटक पटक गुनासो गरेँ होइन, तर मेरो गुनासो जिउको त्यो छ, यानि कि अवस्था जस्ता तस्तै छ।
हजुर। अब तपाईँलाई एउटा कुरामा विश्वास त गराउँ, तपाईँ हाम्रो कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ, तपाईँले हेर्दै आउनुभएको छ, केही कामहरूमा ढिलाइ जरुर भएको छ, हामीले फलोअप गर्न छोडेका छैनौँ।
आज।
यस अर्थमा तपाईँको र हाम्रो काम गर्ने शैली, गुनासो गर्ने शैली, हाम्रो कार्यक्रम गर्ने शैली एउटै छ। तपाईँले पनि छोड्नु भएको छैन, हामीले पनि छोडेका छैनौँ। स्वास्थ्य मन्त्री गगन थापाले केही हप्ता अगाडि मसँगको भेटमा म यो कार्यक्रम नियमित रूपमा हेर्ने गरेको छु भन्दै आउनुभएको छ, अथवा उहाँका नियमित रूपमा नभए पनि म फलो गर्छु भनेर भन्नुभएको छ। उहाँका सहयोगी अन्य धेरै मित्रहरू हुनुहुन्छ जसले यस कार्यक्रमको बारे पक्कै पनि अनभिज्ञता प्रकट गर्नुहुन्न। उहाँले थुप्रै इमेल प्राप्त गरिसक्नु भएको जानकारी पनि हामीलाई आएको छ। हामी कुरेर बसिरहेका छौँ। धेरै मानिसले आशा गरिएका मन्त्रीज्यूमध्ये पर्नुहुन्छ गगन थापाज्यू। हामीलाई विश्वास छ, हाम्रा दर्शकहरूलाई विश्वास छ, यो एउटा व्यक्तिका विरुद्ध गरिएको होइन, यो प्रवृत्तिका विरुद्ध गरिएको हो। तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रश्नका लागि। हामी फलोअप निरन्तर रूपमा गरि नै रहेका छौँ। अब आजको अर्को विषय, हामीले भिजिट भिजामा पैसा खाएर धेरै नेपालीहरू विदेश पुग्छन् भनी प्रमाणसहित देखाइसकेका छौँ। गएको अङ्कमा हाम्रा एकजना दर्शक अर्जुन थापाले दुबईबाट स्काइप कल गर्दै आफूलाई विदेश पठाउने डेल्टा इम्प्लोइमेन्ट सर्भिस र अध्यागमनको 12 नम्बर काउन्टरबारे धेरै पोल खोले। थापाको स्काइप कल पछि हामीले गरेको यो फलोअप हेर्नुहोस्।
दलालहरू मार्फत रोजगारीको प्रलोभनमा परी सेटिङमा दुबई जाने नेपालीको विषयमा हामीले निरन्तरै फलोअप गर्दै आएका छौँ। हामीले विमानस्थलको सेटिङको स्ट्रिङ अपरेसन नै देखायौँ। हामीलाई अहिले सेटिङ मार्फत दुबई पुगेका नेपालीहरूले इमेल, फोन तथा स्काइप मार्फत जानकारी गराइरहेका छन्। हामीलाई प्राप्त जानकारी मार्फत अनुसन्धान भइरहेको छ। यसबीचमा कार्यक्रमको 52 श्रृङ्खलामा सेटिङ मार्फत दुबई पुगेका प्युठानका अर्जुन थापाले आफू सेटिङ मार्फत नै 2,50,000 खर्चेर दुबई आएको बताए।
2,20,000 तिरेँ सर मैले एक महिनाको।
2,20,000। अनि एयरपोर्टबाट तपाईँलाई इमिग्रेसनमा कसरी क्रस गराइयो, के भनियो, कसरी जानु भनियो, बताउनुहोस्।
तपाईँको सेटिङ हुँदो रहेछ सर होइन, यताबाट मलाई फोन गर्छ होइन सर।
हजुर
सेटिङ भन्ने थाहा थियो, सेटिङ बिना त जान सकिँदैन भन्ने थाहा थियो, तर पनि सर 3 महिनाको भनेर वान मन्थको दिँदाखेरि अलिकति मेरो पैसा पनि भयो। अनि यहाँ कामको लागि तपाईँको अफर म त्यतिकै फर्किनुभन्दा चाहिँ सानै काममा पनि म चाहिँ बाध्य भएर चाहिँ अहिले चाहिँ गइरहेको छु सर होइन।
थापाले डेल्टा ओभरसिजबारे जानकारी गराएपछि हाम्रो टिम डेल्टा ओभरसिजको सामाखुसी स्थित कार्यालयमा पुग्यौं। उक्त ओभरसिज सामाखुसीबाट वसुन्धरा सरिसकेको रहेछ। पहिले सामाखुसी चोकमा रहेको ओभरसिज राजन केसी सहित अन्य दुईजनाले किनेर 3 महिना अघि वसुन्धरामा सारेका रहेछन्। हामी कार्यालयमा पुग्दा राजन केसी कार्यालयमै थिए। सुरुमा त उनी हामीसँग बोल्न आनाकानी गरे, तर पछि भने उनले आफूहरूले भिजिट भिसाको काम नगर्ने दावी गरे। तर हामीले सब प्रमाण रेकर्ड छ भनेपछि उनले आफूहरूबाट त्यस्तो भएको भए जिम्मा लिने बताएका छन्।
जिम्मेवारी नलिने भन्ने चाहिँ भएन होइन, तर म कानुनी रूपमा पार्टनरसिपमा थिइनँ, त्यो कानुनी रूपमा म थिइनँ।
डेल्टा ओभरसिजका सञ्चालक राजन केसी मार्फत बस पार्कमा रहेको एरिना ट्राभल्सका अनुप भट्टराईको सेटिङमा 2073 साल असोज 6 गते साँझ 7 बजे विमानस्थलको बोर्डिङसँगै अध्यागमनको 12 नम्बर काउन्टरबाट पास भएर दुबईका लागि उडेका थिए थापा।
म जाँदाखेरि बोर्डिङ पास आउनुभन्दा अगाडि उसले मलाई फोन गर्छ होइन, अनि यति नम्बरमा जा तपाईँ, मलाई चाहिँ 12 नम्बरको उसमा चाहिँ जा भनेर चाहिँ तपाईँको चाहिँ उसले फोन गर्छ होइन। अनि म त्यो लाइनमा जानुपर्ने हुन्छ सर होइन।
हजुर,
हो, इमिग्रेसनको 12 नम्बर काउन्टरको नाम धेरै पटक आइसकेको छ। भिजिट भिसामा दुबई जानेहरूलाई मेन पावर र ट्राभलको सेटिङ मार्फत इमिग्रेसनको 12 नम्बर काउन्टर मार्फत विमानस्थल क्रस गराइन्छ। आगामी अङ्कमा देखाउनेछौँ 2073 साल असोज 6 गते साँझ 7:30 बजे को कर्मचारी 12 नम्बर काउन्टरमा थियो भने।
12 नम्बर काउन्टर बडो गजबको इन्ट्रेस्टिङ काउन्टरको रूपमा अगाडि बढेको छ। यो 12 नम्बर काउन्टरमा के भएको छ, त्यो समयमा को काम गर्दै हुनुहुन्थ्यो र किन सबैजना यो 12 नम्बर काउन्टरकै कुरा गरिरहेका छन्? यो 12 नम्बर काउन्टरलाई हामी फलोअप गरिरहेका छौँ। थापाले भनिसके डेल्टा मेन पावरका राजन केसीले नै उनलाई भिजिट भिजामा दुबई पुर्याएका हुन् भनेर, र यस विषयमा थप कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डेल्टा ओभरसिजका उनै सञ्चालक राजन केसी। राजनजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर, नमस्ते। हजुरको यो Buddha was born in Nepal जस्तो महान अभियान लिएर अगाडि बढ्नु भएको, जसमा गिनिज बुकमा हजुरले नाम लेखाउनु भएको छ सर, यस्तो कार्यक्रममा मलाई टाइम दिनुभयो बोल्नको लागि, यसको लागि म एकदम मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
हजुर, हस्, धन्यवाद। तर हामी जसरी तपाईँले मलाई तारिफ गर्नुभयो, म अहिले तपाईँलाई तारिफ गर्ने अवस्थामा रहन सकिनँ, धन्यवाद मात्र दिन सकेँ, किनभने जसरी यो न्युजहरू आइरहेको छ, जसरी हाम्रा दर्शकले स्काइप मार्फत भनिएका छन्, त्यसमा तपाईँको सहभागिता छ भनेर भनियो। तपाईँले यो सेटिङभित्र रहेर बढी पैसा लिएर मानिसलाई पठाइदिनु भएको रहेछ र त्यहाँ ती मानिसले काम पनि पाएका रहेनछन्। यो कुरालाई कसरी खण्डन गर्न चाहनुहुन्छ छोटकरीमा?
सर, मलाई भिजिट भिसा भनेको थाहा नै छैन।
हजुर
मैले आजसम्म यो कार्यक्रम यो कार्य पनि गरेको छैन। मैले वैदेशिक रोजगार ऐन 2064 को मातहतमा रहेर श्रम गरेर मान्छेहरूलाई पठाउने काम गर्छु।
हजुर,
मैले भिजिटको काम कहिले पनि गर्दिनँ। मलाई सेटिङ भन्ने कुरो पनि मलाई थाहा छैन सर। कतै कतै भ्रामक आरोप लागेको हुनसक्छ।
अब यसो गरौँ, त्यसो भए तपाईँले पठाउनु भएको भन्नुहुने व्यक्ति अर्जुन थापाजी अहिले यतिखेर स्काइपमा दुबईबाट नै जोडिनु भएको छ। एकैछिन उहाँको कुरा सुनौँ है त, होल्ड गर्नुहोस् है त।
हुन्छ सर, हुन्छ
अर्जुनजी नमस्ते।
नमस्कार सर।
हजुर, सुनिरहनु भएको छ नि हामीलाई?
हजुर, म सुन्दैछु र स्पष्ट उहाँ राजन केसीज्यूको चाहिँ मैले अलिकति कुरा सुन्न पाइनँ
हजुर, राजनजी पनि लाइनमा, राजनजी सुनिरहनु भएको छ अहिले अर्जुनजीको आवाज?
हजुर सर, मैले सुनिरहेको छु सर, सुनिरहेको छु।
ठिक छ, ल ठिक छ, एउटा काम गरौँ। अब अर्जुनजी, भर्खरै राजनजीले के भन्नुभयो भने म यस विषयमा अनभिज्ञ छु, म नियमित नियम कानुनभित्र रहेको छु, मैले सेटिङमा त्यसरी मान्छे पठाएको छैन भन्नुभएको छ,
मलाई एकदम सेटिङ भन्नेसम्म थाहा छैन सर।
भन्नेसम्म थाहा छैन। अब म अर्जुनजी यस बारेमा बताउनुहोस्, तपाईँले राजनजीलाई भनिदिनु पर्यो के हो, ल भन्नुहोस् यथार्थ।
होइन। अब यस्तो नेसनल टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने
हजुर
सायद डेल्टा मेन पावरबाट जाने मान्छे पनि भिजिट भिसाबाट जाने मान्छे पनि म चाहिँ उ गर्न सक्छु होइन। धेरै छन्, दुबईमा पनि छन् होइन, कुवेतमा पनि छन् होइन।
हजुर हजुर,
उहाँले नै पठाएको हो। उहाँले चाहिँ सेटिङको बारे थाहा छैन भन्नु एउटा आफैमा चाहिँ उहाँको आत्मा अलिकति आत्माले पनि के भन्यो होला यतिखेर भन्ने चाहिँ म त्यही भन्न चाहन्छु सर।
राजनजी उहाँको जवाफ दिनुहोस्।
सर, एउटा कुरा के, यो तथ्य र फ्याक्ट एन्ड फेक यो दुइटै फरक कुरा हो सर है।
हजुर,
एउटा कुरा मैले बुझेको कुरा के हो भने, a child is born by her mother, this is fact, but a child is born by his father, this is just a fake, not fact.
okay,
You have to understand this fact है सर। यो कुरा बुझ्न आवश्यक छ होइन।
हजुर।
मैले अब सेटिङको बारेमा जानेकै छैन। म्यान पावरले कुनै पनि सेटिङ गर्नै सक्दैन, भिजिट भिसामा पठाउनै मिल्दैन। मैले कसरी भिजिट भिसामा पठाएँ सर? प्रमाणसहित आओस् न, प्रमाणसहित आओस्। यदि कोही व्यक्ति मेरो कारणले पीडित भएको छ भने म त्यो पीडाको सजाय म भोग्न तयार छु। त्यही दिनदेखि जुन दिन प्रमाण पेस हुन्छ त्यो दिनदेखि म यो म्यान पावर व्यवसाय यो फिल्ड छोडिदिएर तपाईँहरूको अभियानमा यो सोझा साझा दुखी गरिब जनतालाई म सहयोग गर्नको लागि मिडियामा कमब्याक गर्न चाहन्छु सर।
अब अनुप भट्ट नाम तपाईँले सुनेको नाम हो
छैन सर, अनुप भट्ट भन्ने व्यक्ति मैले सुनेकै छैन। इभन यो भाइको नाम के हो मलाई राम्रोसँग थाहा पनि छैन। त्यो भाइलाई पनि मैले चिनेको छैन सर।
अहिले?
एउटा कुरा के हुन्छ भन्दाखेरि म्यान पावरमा दिनौँ मान्छे 40-50 जना 50-60 जना आउँछन्, मेरो भिजिटिङ कार्डहरू लिएर जान्छन्। जस्तो सञ्चारकर्मीहरू आउनुहुन्छ, राजनीतिक कर्मी आउनुहुन्छ, कर्मचारी तन्त्रका व्यक्तिहरू आउनुहुन्छ र सामान्य एजेन्टहरू आउनुहुन्छ, विदेश जाने मान्छेहरू आउनुहुन्छ होइन। उहाँहरूले मेरो कार्डहरू लिएर गएको हुनसक्छ 90%।
ठिक छ
कति ठाउँमा मेरो कार्ड पेस गरेको हुनसक्छ सर।
राजनजी,
यही आधारमा चाहिँ मलाई के भन्न मिल्दैन। हजुर
तपाईँले भर्खरै एउटा प्रतिबद्धता व्यक्त गरिसक्नुभयो होइन, त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
हजुर सर।
अब म अर्जुनजीलाई फेरि एकपल्ट भन्न चाहन्छु। अर्जुनजी, अब तपाईँ बताउनुहोस्, यहाँले जानकारी दिनुभएको थियो अनुप भट्टजीको बारेमा, जो एउटा ट्राभल सञ्चालक पनि हुनुहुन्छ। अब अर्जुन थापाजीको भनाइ के छ यसमा, उहाँको जवाफमा, र यो विशेष गरेर अर्को एकजना व्यक्तिको पनि नाम लिएँ मैले, के भन्न चाहनुहुन्छ?
सर उहाँको एउटा महानता हो कि के भनौँ होइन, उहाँसँग गरेको कारोबार र उहाँको थ्रुबाट एरिना हुँदै म चाहिँ भिजिट भिसाबाट आएको कुनै प्रमाण नहुनु एउटा उहाँको भाग्य भनौँ कि के भनौँ होइन।
हजुर,
सर, एउटा के कुनै पनि काममा आरोप लगाउनको लागि सर, कुनै पनि काम कुरामा आरोप लगाउनको लागि प्रमाण चाहिन्छ सर, प्रमाण चाहिन्छ।
तर मैले चाहिँ प्रमाण पनि पेस गर्न सक्दैन र म एउटा म सर बौला पनि होइन
कुनै पनि व्यक्तिलाई व्यक्तिगत रिसिभीका कारणले एक व्यक्तिले अर्को व्यक्तिलाई फसाउने उद्देश्यले झुटो मुद्दा मामिला लगाउन पाइँदैन सर,
सर, कुनै सर तपाईँसँग
दुवैलाई रोक्छु।
मानहानि गर्न पाइँदैन। हजुरको मान हजुर
राजनजी, तपाईँको यो भनाइमा म एउटा कुरा थप्छु। यहाँ फ्री भिजा र फ्री टिकटमा जाने भनेर भनिएको छ। मानिसलाई त 8-10 हजार, 10-12 हजारमा साइन गरिन्छ, 1-1.5 लाख रुपियाँ लिइएको छ। त्यस कारणले प्रमाणकै दसी प्रमाणकै आधारमा कुरा गर्ने स्थिति चाहिँ म्यानपावर व्यवसायमा छैन। त्यसको प्रतिवाद चाहिँ मैले नै गरेँ तपाईँलाई। थप कुरा म अर्जुनजीबाट सुन्छु।
सर, रवि सर, मैले एउटा कुरा हजुरलाई के जानकारी गराउँ भने यो क्षेत्र यस्तो दलदल र भासमा फसेको क्षेत्र हो सर, जुन क्षेत्रमा राजनीति कर्मी, प्रहरी कर्मी, सञ्चारकर्मी, कर्मचारी तन्त्र सबैले आक्रमण, चौतर्फी आक्रमण गर्छन् सर। तर विप्रेषण यो क्षेत्रबाट भित्रिएको छ। तर हामीले बुझ्नुपर्ने तथ्य के हो भने सर, काँडै काँडाको बिचमा गुलाब फुलेको हुन्छ सर। यो तथ्य बुझ्न आवश्यक छ कि हामीले।
ठिक छ, अब यसलाई थप पुष्टि गर्नको लागि अथवा आफ्नो आरोपलाई प्रमाणित गर्नको निमित्त म फेरि पनि अर्जुनजीलाई भन्छु, तपाईँले भनिरहनु भएको छ तपाईँसँग कुनै पनि प्रमाण छैन भनेर। अर्जुनजी, के भन्न चाहनुहुन्छ तपाईँ यसबारेमा?
सर ठिकै छ, मसँग प्रमाण छैन होइन, तर म एउटा कुनै बौलाकोले टोकेको बौला पनि होइन, एउटा म पीडित हो।
हजुर
वास्तवमा भन्दाखेरि म चाहिँ 3 महिनाको लागि प्रोसेस गरेर चाहिँ पैसा बुझाएर चाहिँ 1 मन्थमा चाहिँ विवश भएर बाध्यवश भएर चाहिँ म उडेको मान्छे हुँ। तर पनि मैले चाहिँ ल ठिकै छ, प्रमाणहरू पेस गर्न सकिनँ होइन, तर म त्यत्तिकै आरोप चाहिँ लगाएको होइन, किनकि म साँच्ची भगवान कसम राखेर भनौँ कि कसरी भनौँ, मैले त्यतिकै आरोप लगाउने कुरो कसैलाई उहाँलाई म वास्तवमा भने त्यही थ्रुबाटै चिन्यो, एउटा व्यवसाय मेन पावर व्यवसायको रूपमा मात्रै चिनेको, व्यक्ति रिसिभी भनेको कुनै केही छैन। लगाउने भए त अरू मेन पावरको मान्छेहरूलाई पनि लगाउँथ्यो होला सायद। त्यो हुनाले म के भन्छु भन्दाखेरि मेरो इन्टेन्सन भनेको एउटा पैसा धेरै भयो, पैसा फस्यो भन्ने कुरा होइन।
सर यसमा
एउटा कुरा के हो भने आगामी दिनहरूमा चाहिँ एकदम बुझेर मात्र चाहिँ नेपाली जनताहरूलाई कुनै विदेश आउनुभयो भने भिजिट भिसामा आउनुभयो, यानि कि भिजिट भिसा चाहिँ आउनुभन्दा अगाडि चाहिँ धेरै कुराहरू बुझेर चाहिँ आउनु होला भन्न चाहन्छु। र उहाँले चाहिँ एरिनाको
हजुर सर,
के अरे अनुप भट्टलाई चिन्दिनँ भन्नुभयो, उहाँ चाहिँ रिलेटिभ हो मैले बुझेअनुसार।
हजुर,
म सर, म केसी उहाँ भट्ट कसरी रिलेटिभ हुन सक्छ? उहाँ राई थापा मगर हुनुहुन्छ, कसरी रिलेटिभ हुन सक्छ सर? एउटा कुरो उहाँले पैसाको कुरा गर्नुभयो, मसँग अहिले पनि मेरो सिटिजन ब्याङ्कमा सर 2000 छ, सिटिजन ब्याङ्कमा 2000 छ र अर्को नगरी ब्याङ्कमा 4000 छ सर।
उहाँ
म एकदम गरिब मान्छे हो सर, म अहिले पनि स्टुडेन्ट हो। तपाईँहरूलाई एकदम बकाइदा भन्ने, म अहिले पनि केही 2 महिना अगाडिसम्म म आफ्नो कार्ड लिएर गाडी चढेर हिँड्थेँ सर, 15 रुपियाँमा डिस्काउन्ट लिएर गाडी चढेर हिँड्थेँ। यो औकात भएको मान्छे म बल्ल अहिले स्कुटर चढ्न थालेको छु सर। म विद्यार्थी हुँ, पूर्ण रूपमा विद्यार्थी हो।
सर
यो क्षेत्रमा छिएर केही गर्न चाहेको हो सर।
एकचोटि
मलाई यो आरोप लगाउने काम भएको छ, त्यसको खण्डन गर्न चाहन्छु सर।
अब अन्तिम एकदमै छोटकरीमा अर्जुनजी, छोटकरीमा बताउनुहोस्।
सर मलाई एकदम आज धेरैभन्दा धेरै दुःख लागेको छ कि किन भन्दाखेरि उहाँले मलाई पठाएको होइन भन्नुभयो, मलाई एकदम धेरैभन्दा दुःख लागेको छ। म किन यस्तो आमा राजन सरले चाहिँ यस्तो कुरा गर्दा मलाई धेरैभन्दा धेरै दुःख लागेको छ। उहाँलाई मैले आरोप लगाएको पनि होइन, दोषी उहाँ मात्रै होइन, दोषी चाहिँ म पनि हो सर।
मलाई चाहिँ लक्ष्य दुःख लागेको छ सर, मलाई चाहिँ लक्ष्य दुःख लागेको छ
किन भन्दाखेरि बिना भिसा नदेखेर पैसा बुझाउनु मेरो गल्ती हो र सेटिङमा घुस दिने अथवा लिने दुवैजना दोषी हो, अर्थात् म पनि दोषी हो सर। म चोखो भन्न सक्दैन, किनकि घुस लिने र दिने भन्छ नि।
ठिक छ, यसो गरौँ। हजुर, अब म यहाँहरू दुवैलाई अब यसलाई कन्क्लुजनमा यसरी लिएर जान चाहन्छु।
हजुर सर।
सर।
यहाँहरू दुवैजनालाई प्रत्यक्ष रूपमा आफ्ना कुराहरू राख्ने हामीले अवसर दिएका छौँ। प्रमाणहरू यथेष्ट नभएका कारणले मात्रै म दोषी छैन भन्ने स्थिति वैदेशिक रोजगारमा छैन, छैन, छैन। यसो भन्नुले मैले तपाईँलाई दोष लगाएको पनि छैन, तर यो स्थिति वैदेशिक रोजगारमा चाहिँ छैन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा पार्न चाहन्छु। र तपाईँहरू दुईजनाको यो कन्भर्सेसनलाई जस्ताको तस्तै लाइभ कार्यक्रममा राखिसकेपछि टेलिभिजन हेर्ने दर्शकहरूलाई मूल्याङ्कन गर्नको निमित्त अनुरोध गर्दछौँ। प्लस हाम्रो टिम यो विषयलाई निरन्तर रूपमा फलोअप गरिरहनेछ। के कस्ता सेटिङहरूबाट कसरी हुन जान्छन्, वैदेशिक रोजगारमा आएका विभिन्न समस्याहरूलाई हामीले प्रथम प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ हाम्रो कार्यक्रम। र म यहाँहरू दुवैलाई यतिखेर धन्यवाद दिन चाहन्छु आजको श्रृङ्खलाबाट। थप कुराकानी, थप फलोअपका लागि तपाईँहरू दुवैजनालाई हाम्रो टिमले सम्पर्क राख्नेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर बेला भएको छ एउटा ब्रेकको, र ब्रेकपछि हामी अन्य विभिन्न विषयका फलोअपहरू लिएर, अन्य विभिन्न जानकारी लिएर आउनेछौँ। अहिलेलाई बेला भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयका फलोअपहरू र नयाँ विषयहरू हामीले कार्यक्रममा समावेश गरेका छौँ। विशेष गरेर जति पनि दुःख पाइरहनुभएका दर्शकहरू, विभिन्न क्षेत्रबाट पीडा पाइरहनुभएका मानिसहरू, अनियमितता भएका ठाउँका शिकार भएका मानिसहरू, सबैका विभिन्न गुनासाहरू समेटेर हामी रिपोर्टहरू प्रस्तुत गर्छौँ यो कार्यक्रममा र तपाईँलाई मनपर्ने तरिकाले हामीले त्यसका फलोअपहरू गरिरहेका छौँ। हामी कार्यक्रमलाई यसरी अगाडि बढाइरहेका छौँ। हाम्रो स्टुडियोमा टेलिफोन गर्नको निमित्त 1660 011 24 24 हाम्रो टोल फ्री नम्बर हो भने सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी हो। अब यतिखेर आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूलाई थाहा छ नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति गर्दा कति धेरै राजनीति भयो देशमा। राजनीति मात्र होइन, न्यायपालिका र कार्यपालिका बीच त अझै दोहोरी नै चल्यो। डीआईजी प्रमोसनका बारे आज हाम्रा दर्शकले यस्तो एउटा प्रमाण ल्याए जो हेरेपछि हामी आफै अलिकति हैरान भएका छौँ। केही पत्र पत्रिकाहरूमा छापिएको यो प्रमाण, यो एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत छ।
गृह मन्त्रालयले प्रहरी महानिरीक्षकका लागि सिफारिस भएका डीआईजी नवराज सिलवालको कार्य सम्पादन मूल्याङ्कन फारम कृत्य गरेको समाचार आइरहेका छन्, जसका कारण यसअघि सरकारले सर्वोच्च अदालतलाई पठाएको सिलवालको कार्य सम्पादन मूल्याङ्कन फारम र अदालतको फैसलापछि मन्त्री परिषदमा पेश भएको फारम फरक फरक हुन गएको छ। सिलवालको फारममा पुनरावलोकनकर्ताको मूल्याङ्कन र पुनरावलोकन समितिको मूल्याङ्कनको सिरियल नम्बर 2 र 3 कोष्ठमा अदालतमा बुझाइएको प्रतिमा 0.50 छ, जबकि मन्त्री परिषदबाट सार्वजनिक भएको फारममा यिनै कोष्ठमा 0.30 लेखिएको छ, जसलाई जोड्दा सिलवालको जम्मा अङ्कमा कमी आउँछ। फोटोसपका विज्ञ डिजाइनर हाम्रा एकजना दर्शकले कसरी दुरुस्तै देखिने गरी फोटोसपका माध्यमबाट डकुमेन्ट चेन्ज गरियो भनी हाम्रो कार्यालयमा आइदेखाए। उनले फोटोसपका माध्यमबाट सिलवालको फारममा कृत्य गरेको भनी देखाएपछि हामीले फोटोसपका डिजाइनर धेरैजनालाई सोध्यौं। उनीहरूले पनि यो सम्भव भएको र यो डकुमेन्टमा यसरी चेन्ज गरेको देखिएको बताए।
ओरिजिनलमा शान्ति सुरक्षा व्यवस्थापन वा कार्यक्रम कार्यान्वयनको मूल्याङ्कन गर्दाखेरि 1 0.50 थियो, यो ओरिजिनल 50, यो ओरिजिनल, यो भयो ओरिजिनल। जहाँ अर्को पनि ध्यान दिन सकिने कुरा एउटा के छ भने मूल्याङ्कनकर्तालाई बिचमा तपाईँले देख्नुहुन्छ। अब हेर्नुहोस्, मूल्याङ्कनकर्ता माथिका शब्दहरू गए, लेखेको हातले लेखेको ह्यान्ड रिटन अक्षरहरू छैनन्। अब मूल्याङ्कनकर्ता मिडलबाट लेफ्टतिर देख्नुभयो, अङ्कहरूमा भएको परिवर्तन हेर्नुहोस्।
सरकारले हचुवाका भरमा डीआईजीको कार्य सम्पादन मूल्याङ्कन गरेको सर्वोच्च अदालतले नै फैसला गरेको थियो। त्यसैले सबैको कार्य सम्पादन मूल्याङ्कन फारम झिकाइएको थियो। यो विषय अहिले पनि सर्वोच्च अदालतमा छ।
दर्शकहरू, हामीले यस विषयमा नेपाल प्रहरीका पूर्व महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई पनि सम्पर्क गर्यौं। अर्याल आफूले गर्नुपर्ने काम उति बेलै गरिसकेको र कसको नम्बर बढी थियो भन्ने कुरा निकै अघिका भएकाले आफूले बिर्सिसकेको बताउँछन्। यो सुन्नुहोस्।
मैले समयमै भर्नु पर्ने थियो, पठाउनु पर्ने थियो, समयमा भरेर समयमा पठाएको छ।
हजुर हजुर,
त्यस कारण त्यस्तो कुनै दुईटा हुने सम्भावना मैले देख्दिनँ। अब बाँकी कुरो मलाई जानकारी हुने अवस्था भयो।
मतलब कति नम्बर थियो टोटल थियो, मैले साइन गर्दा यति नम्बर थियो टोटल भन्ने त्यस्तो याद छ?
कुराहरू मैले भन्न पनि मिल्दैन। म त्यस्तो कुरा कसैलाई सार्वजनिक रूपमा मैले अभिव्यक्त पनि गर्दिनँ।
यो मतलब दुईटा आउनु मतलब यो यस्तो सम्भावना देख्नुहुन्न तपाईँले?
मलाई यस विषयमा मलाई हेर्दैन। म अहिले रिटायर भएर गाउँमा आएर बसिरहेको छु।
हजुर हजुर
त्यस कारणले मलाई यस विषयमा विशेष जानकारी पनि छैन। अब मैले आफ्नो गर्नुपर्ने दायित्व समयमा निर्वाह गर्नुपर्ने दायित्व समयमा निर्वाह गरेर रिटायर भएको मान्छे हो।
हजुर हजुर।
मलाई थप जानकारी छैन।
दर्शक महानुभावहरू, यस विषयका फलोअपहरू हामी आउने कार्यक्रमहरूमा पक्कै पनि प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई जानकारी गराएका छौँ हाम्रा दर्शकहरूको अनुरोधमा। अब अहिले भने अर्को एउटा विषय, यो कार्यक्रम सुरु भएदेखि नै प्राय जसो सम्बन्धित निकायका प्रमुखहरूसँग चर्का चर्की नै पर्दै आएको छ। सुशासन कायम गर्न र आम नागरिकलाई बिना झन्झट सेवा प्रदान गर्न किन सकिँदैन भन्ने नै हाम्रो मूल प्रश्न रहन्छ। अत्यन्त थोरै मात्र मानिसहरू छन् जसलाई हामीले हाम्रो कार्यक्रमका मार्फत स्याबासी दिन पाएका छौँ र मुक्त कण्ठले प्रशंसा गर्न पाएका छौँ। तर आज विशेष गरेर वर्षको अन्तिम दिन भएकाले यस्ता व्यक्तिको कामको मुक्त कण्ठले प्रशंसा गर्दछौँ जो राज्यले गर्न सके भन्दा पनि धेरै बढी काम राज्यको स्रोत साधनभन्दा निकै कम भएर पनि सराहनीय काम गरेर सबैका प्रिय बन्न सकेका छन्। एक जोडी हास्य कलाकार सीताराम कट्टेल र कुञ्जना घिमिरे, जो धुर्मुस सुन्तली नामले परिचित छन्, भोलि नयाँ वर्षको अवसर पारेर यिनले बनाएको तेस्रो एकीकृत बस्ती मुसहर समुदायलाई हस्तान्तरण पनि गरिँदैछ। यो जोडीलाई स्याबासी दिँदै प्रस्तुत छ यो रिपोर्ट।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट थला परेको नेपाललाई पुनर्निर्माण मार्फत केही भए नि उकास्ने प्रयास गरे यी दुई हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले। पेसाले उनीहरूको काम अभिनय गरेर हँसाउने हो, तर व्यवहारमै उनीहरूले यस्ता काम गरेर देखाए जसले धेरैको जीवनस्तरै फेरिएको छ। भूकम्प आए लगत्तै धुर्मुस सुन्तलीले व्यङ्ग्य गरेर हँसाउने काम रोकेर एकीकृत बस्तीहरू निर्माणमा जुटे। थोरै भए पनि भूकम्पले गर्दा घरबार विहीन बनेका नेपालीहरूलाई हँसाउन सफल भए। यति मात्रै होइन, उनीहरूले टहरामा जीवन बिताउँदै आएका मुसहरहरूका लागि समेत आधुनिक सुविधायुक्त घर निर्माण गरिसकेका छन्। बर्दिवासको मुसहर बस्तीमा करिब 4 महिना अघि शिलान्यास भएको एकीकृत नमुना मुसहर बस्तीको निर्माण सकिएको छ र शुक्रबार मुसहर परिवारलाई हस्तान्तरण गरिँदैछ। यसअघि उनीहरूले काभ्रे र सिन्धुपाल्चोकमा भूकम्प पीडितहरूका लागि एकीकृत नमुना बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कलाकार सीताराम कटेल धुर्मुस। सीतारामजी नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत गर्दछु र म यो कार्यक्रमको तर्फबाट, सम्पूर्ण हाम्रो टेलिभिजनको तर्फबाट तपाईँलाई यस्तो काम गर्नुभएको छ, यस्तो उदाहरणीय काम गर्नुभएको छ, म हृदयदेखि नै सम्मान गर्दै तपाईँलाई सलाम गर्न चाहन्छु।
हजुर, धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, अहिले मेरो आवाज सुनिरहनु भएको छ, सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु।
हजुर, यस्तो धेरै काम धेरै मानिसले प्रशंसा गरेका छन्। मुसहर बस्तीमा गएर जुन एउटा समुदाय बीचको एकताको एउटा जुन म्यासेज घर त छँदैछ, जुन सन्देश तपाईँले दिनुभएको छ, धेरै बहानाबाजीहरू सुन्छौँ, यो भएन त्यो भएन, यसरी मिलेन उसरी मिलेन भन्छन्, तर तपाईँहरूले गरेर देखाउनु भयो। के रहेछ यो? गर्न नसकिने नै काम हो रहेछ कि अथवा गर्न सकिने रहेछ कि के हो?
गर्न नसकिने कामहरू थिए भने त यति छोटो समयमा यता परियोजनाहरू सफल हुँदैन नै थिए होला।
हजुर,
गर्न सकिन्छ, सम्भव छ र हाम्रै पालामा देश बनाउन सकिन्छ, हामीले नै देश बनाउन सक्छौँ। र सबभन्दा ठुलो कुरो इच्छा शक्तिको कमी हो, गर्छु भन्ने भावना नआएकै हो जस्तो पनि लाग्छ। र अब चाहिँ सबैजनामा त्यो भावना पैदा हुन्छ, सबै इच्छा शक्ति भएका मानिसहरू र विशेष गरी सरकार पनि ले पनि यसको महत्त्व बुझेर अगाडि बढ्नेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। र हाम्रो अभियान सरकारलाई सहयोग गर्ने, सरकारलाई बलियो बनाउने नै अभियान हुन्। मुख्य कुरा चाहिँ इच्छा शक्तिको कमी हो।
अब यसमा तपाईँलाई पनि विभिन्न निकायमा ठोकिनु भयो होला पक्कै पनि, काहीँ बत्तीको लाइन लिनु पर्ला, धाराको लाइन लिनु पर्ला, निर्माण सामग्रीहरू लिन जानु पर्ला, काहीँ अनुमतिहरू लिनु पर्ला, लाइसेन्सहरू लिने, यो काममा कतिको सहयोग भएको पाउनुभयो? यी कामहरू कतिको सजिला र झन्झटिला थिए?
अब हाम्रो सरकारी प्रक्रियाहरू चाहिँ अलिकति झन्झटिला नै छन्, ढिला सुस्तीकै छन्, तथापि पनि हाम्रो यो अभियानमा चाहिँ सरकारको तर्फबाट, स्थानीय निकायको तर्फबाट छिटो नै भयो र हामी जहाँ जहाँ कागजपत्रका लागि धाउनु पर्ने थियो, हुन त अब म आफै फिल्डमा खटेर म आफै धाउँथेँ, त्यसले गर्दा पनि अलिकति सहज पनि बन्यो होला होइन, अलिक छिटो पनि भयो होला।
हजुर हजुर हजुर।
तर जुन हिसाबमा चाहिँ जनताले शास्ति भोगिरहनुहुन्छ, पाइरहनुहुन्छ, त्यति धेरै शास्ति चाहिँ हामीले भोग्नु परेन।
अब सीतारामजी, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण का विभिन्न कार्यक्रमहरू छन्, विभिन्न चरणबद्ध रूपमा यो पुनर्निर्माण अगाडि बढाउने योजनाहरू बनिरहेका छन्, सबै चिज तपाईँले पनि हेरिरहनु भएको छ। अब यतिखेर मान्नुहोस् तपाईँलाई पुनर्निर्माण प्राधिकरणको जिम्मेवारी दिइयो अथवा भूकम्प पछिका जति पनि पुनर्निर्माण गरिने घरहरू छन् तिनको जिम्मा तपाईँको फाउन्डेसनलाई, धुर्मुस सुन्तली फाउन्डेसनलाई तपाईँलाई जिम्मा दिइयो, तपाईँ त्यसको प्रमुख व्यक्ति हुनुभयो भने तपाईँ आज हाम्रो कार्यक्रम मार्फत भन्न सक्नुहुन्छ तपाईँ के गर्नुहुन्छ अथवा सक्नुहुन्छ, कहिलेसम्म सक्नुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ यो बारेमा?
अब त्यो जिम्मेवारी त हाम्रो काँधमा सायदै नआउला नै। अब अहिले प्राधिकरणको सिओ नै राम्रो हिसाबमा अगाडि बढी नै रहनु भएको छ र हामी पनि पुनर्निर्माण प्राधिकरणको सद्भावना दूत भएर चाहिँ एउटा सम्मान पनि पाएका छौँ र त्यो जिम्मेवारी पनि पुरा गर्छौँ भन्ने लागि पनि रहेका छौँ।
हजुर
यदि त्यस्तो अवस्था सिर्जना आएको खण्डमा चाहिँ पहिलो चिज चाहिँ पुनर्निर्माण प्राधिकरणभित्र बनेका जति पनि नीति नियमहरू छन् ती नियममा बसेर, ती नीतिमा बसेर चाहिँ काम गर्न सायदै नसकेला कि पहिला ती नीति नियमहरू चाहिँ खारेज पनि हुनु पर्यो होला होइन।
हजुर हजुर,
र हाम्रो प्रक्रिया अन्तर्गतका छिटो प्रक्रिया अन्तर्गतका नीति नियमहरू बनाएर हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। र यदि साँच्चीकै त्यो जिम्मेवारी आयो भनेदेखि हामी 1-1.5 वर्षभित्रमै समग्र चाहिँ पुनर्निर्माण कम्प्लिट गर्न सक्छौँ एउटा अनुभवको आधारमा चाहिँ।
1.5 वर्षभित्र यदि नीति नियमहरू, ती झन्झटिला नीति नियमहरूलाई फाल्न सकियो भने देशले पुनर्निर्माण पाउँछ 1.5 वर्षभित्र तपाईँले बनाउनु भयो भने, होइन त?
हजुर, 1.5 वर्षभित्र त पुनर्निर्माण मात्रै नभएर सिङ्गो देश नै बनाउन सकिन्छ।
वाह,
देश बनाउने भन्ने चिज चाहिँ हरेक जिल्लामा धेरैवटा योजना निर्माण गर्ने, धेरैवटा चाहिँ विकासका पूर्वाधारहरू खडा गर्ने होइन। हरेक जिल्लामा एउटा एउटा नमुना कामहरू गर्दै सुरुवात गर्ने हो र सरकारको उपस्थिति जनाउने हो र एउटा मोटिभेसन र एउटा जनलहर ल्याउने हो।
हजुर, हो,
सबैजनालाई चाहिँ त्यो इच्छा शक्ति भएका मान्छेहरूलाई एकै ठाउँमा ल्याउने र त्यो अभियान सञ्चालन गरियो र सबै मान्छेलाई एकपटक स्वतन्त्र नागरिक बनाउन सकियो।
हजुर,
सबैजना चाहिँ यो देशको म नागरिक हुँ, म नेपाली हुँ भन्ने भान चाहिँ सबैमा चाहिँ महसुस गराउन सकियो। हुन त सबै हामी नेपाली हौँ, त्यही पनि तथापि भित्र हृदयदेखि मेरो देश बनाउँछु भन्ने भावना त्यो सोच आयो भनेदेखि 1.5 वर्ष 2 वर्षभित्रमा सिङ्गो देश नेपालै बनाउन सकिन्छ।
हजुर। हस् सीतारामजी, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी प्राय कार्यक्रममा चर्काचर्की गर्नुपर्छ, तपाईँ पनि कार्यक्रमको नियमित दर्शक, कहिलेकाहीँ सामग्री पनि पठाउनुहुन्छ, हामीलाई सल्लाह पनि दिनुहुन्छ। तर आज यति रमाइलो मानेर खुसीले यो वर्षको अन्तिम दिन तपाईँसँग कुरा गर्न पाइयो, शुभकामना दिन पाइयो, तपाईँलाई धन्यवाद दिन पाइयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण युनिटका तर्फबाट, अनि बधाई पनि दिन चाहन्छु यसरी तीन तीनवटा बस्ती सफलतापूर्वक सञ्चालन गर्नुभएकोमा। कुञ्जनाजीलाई पनि यो बधाई उत्तिकै बराबर बाँड्नको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, साँच्चै नै आज वर्षको अन्तिम दिन भएका हुनाले आजको यो रिपोर्ट प्रस्तुत गरिरहँदा हामीलाई अत्यन्त खुसी लागेको छ। तपाईँहरू सबैजनालाई जो यो देशमा सुशासन चाहनुहुन्छ, जो सिस्टम बसोस् भन्ने चाहनुहुन्छ, उहाँहरू सबैजनालाई लगायत सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। नयाँ वर्षले हर्ष नै हर्ष ल्याओस्, तपाईँहरूमा सुख समृद्धि ल्याओस् भन्ने शुभकामना दिन चाहन्छौँ। आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट हामी बिदा माग्दछौँ। सम्पूर्ण युनिटका साथमा कार्यक्रमबाट दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।